म उता हेर्दैछु।
यो एउटा एकदमै दुःखको है, हाम्रो जस्ट फिटनेस इन्डस्ट्री छ दार्जिलिङ पुरा हिलको लागि एउटा स्याड डे हो होइन। तर एउटा अब युग, एउटा सदीको एउटा एन्ड भयो होइन। मलाई लाग्छ उहाँ जस्तो त्यो अब एउटा सदीमा एउटा जन्मिन्छ जस्तो लाग्छ होइन। सो उहाँ यस्तो पर्सनालिटी हो कि जस्तो यहाँ हाम्रो मान्छेहरू सिलगढीदेखि बाहिर जान्छ, त्यहाँ बाहिर गइसकेपछि कश्मीरदेखि कन्याकुमारीसम्म हुन्छ नि अब क्या, उहाँको यो फिल्डमा यति साह्रो इज्जत छ, सबले खुट्टा ढोकिन्छ जहाँ पनि जुनै स्टेटमा गयो भने हुन्छ नि अब क्या। अनि जुनै अब कम्पिटिसनमा उहाँको एउटा अथोरिटी, उहाँको एउटा कमान्ड यति एउटा डरलाग्दो हुन्छ है। अनि त्यतिको चाहिँ मैले हाम्रो यहाँ हिलमा चाहिँ कुनै एउटा पर्सनालिटी देखेको छैन, एउटा आफ्नो एउटा त्यो एउटा स्पोर्ट्समा हुन्छ नि अब क्या। सो उहाँको जग्गा सायद कसले पनि लिनु सक्दैन होला होइन। सो हामी उहाँको एउटा जति पनि उहाँको यो के भन्छ ड्रिम्सहरू अब हामीले बिस्तारै बिस्तारै फुलफिल गर्ने एउटा हामी प्रयास गर्छु है। त्यसमाथि नभएर उहाँको एउटा दार्जिलिङमा एउटा international event Asia, Mister Asia एउटा गर्ने उहाँको एउटा ड्रिम थियो, त्यो पनि हामी बिस्तारै बिस्तारै अब फुलफिल गर्ने एउटा यो गर्छु है।
के लाग्छ तपाईँहरूलाई, दार्जिलिङ पाहाडबाट एउटा इन्टरनेसनल प्लेयर भनौँ या अब जज भनौँ होइन, गुमाउनु भयो तपाईँले होइन, यसको बारेमा के प्रकट गर्नु चाहनुहुन्छ?
हजुर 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 हजुर। त्यही त अब एउटा के भन्छ अब हाम्रो लागि एउटा पुरा पहाड मात्रै हिल मात्रै होइन, all over the India fitness इन्डस्ट्रीमा चाहिँ एउटा ठुलो एउटा लस्ट हो है। अनि उहाँ जस्तो उहाँलाई जति पनि एउटा अब फिटनेस इन्डस्ट्रीमा उहाँको एउटा योगदान छ, त्यो त्यतिको चाहिँ सायद कसैको पनि छैन हुन्छ नि।
अब इन फ्युचर है दार्जिलिङमा बडी बिल्डिङ होइन तपाईँहरूले कसरी चाहिँ स्ट्रङ बनाउने सोच्नु भएको छ अब?
हजुर, अब दार्जिलिङमा आफ्नो आफ्नो एउटा बडी बिल्डिङको एउटा फेडरेसन छ होइन, उहाँको अन्डरमा है। त्यसरी नै अब खरसाङमा, कालिम्पोङमा, हाम्रो त्यो हिल एरियामा आफ्नो आफ्नो एउटा फेडरेसन छ। सो हामी सबै मिलेर अब काम गरेर अब यो फिटनेस भन्दाखेरि अब यङ जेनेरेसन मात्रै भएन, त्यो हुन्छ नि अब क्या ओल्ड यङ सबैको लागि हुन्छ नि अब क्या, त्यसले चाहिँ अब हामी प्रमोट गर्ने कोसिस गर्छौँ। हजुर।
स्वर्गीय गनु गिरी पहाडको गौरव, पहाडको गौरव मात्र नभएर भारतवर्षको गौरव हुनुहुन्थ्यो र उहाँको निधन हिजो मात्र भयो सुने बापत हामी एकदम शोक सम्पन्न छौँ र उहाँको चिर आत्माले शान्ति पाउन् अनि दार्जिलिङ पहाडले एउटा अमूल्य रत्न गुमाएको हामी महसुस गर्छौँ र उहाँको परिवार, साथै उहाँको आत्माले शान्ति पाउनु, उहाँको परिवारलाई ईश्वरले सहन गर्ने शक्ति दिउन् भनी हामी ईश्वरसँग यो प्रार्थना राख्दछौँ।